अब अन्तिम चरणको यो अलैँची रोपाइ हो हैन। देख्न सक्नुहुनेछ यस्तो छ जारै जारा एकदमसँगले। हामी चाहिँ टक्कसँगले अगाडि यसरी बिउ जग्गा जग्गामा छारिहाल्छौँ। अनि छारेपछि चाहिँ एउटा घोचाले हाम्रोतिर चाहिँ प्रायः रोप्छौँ हैन, छिटो पनि हुन्छ। तपाईँहरूकोतिर चाहिँ कसरी रोप्नुहुन्छ हैन? हाम्रोतिर चाहिँ यस्तो अलैँची अगाडि जग्गा जग्गा छारिसकेर चाहिँ टक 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 टकसँगले घोचाले रोप्छौँ हैन। घोचाले झक्कै गाड्यो अनि हल्लाइदियो हैन, अलिकति माटो फुपुलो पारिदियो। अनि एकदम 100मा 100% नै चाहिँ म भन्न सक्दिनँ हैन, 100मा 80% चाहिँ मजाले बाँच्छ हैन। अब कुनै कुनै त अब 20% चाहिँ कस्तो हुन्छ भने अब कुनै अब रोगले भेटेको बिरुवाहरू पनि हुनसक्छ हैन। नत्र भने चाहिँ अब 100मा 100 नै बाँच्ने चान्स हुन्छ। अब कुनै चाहिँ अब रोगले भेटेको कारणले गर्दा 20% चाहिँ अब मर्ने सम्भावना हुन्छ, नत्र भने चाहिँ एकदमै राम्रोसँगले बाँचिहाल्छ। यता माथि हामी देख्न सक्नुहुन्छ हैन, अस्ति भर्खरै यो एक हप्ता मात्रै भयो, जस्तो रोप्यो त्यस्तै भइरहेको छ हैन। अब एकदम राम्रोसँगले पलाइराखेको छ हैन, बाँचिसकेको छ। अबको 1-1.5 महिनामा चाहिँ यसले टुसा पनि हान्न थाल्छ है। अब यस्तो जारा, यो जारा भएको, यस्तो जारा भएकोले चाहिँ एक महिनामा टुसा हान्न थालिहाल्छ हैन। अलिकति यस्तो जारा नभएको हैन, यहाँ देख्न सक्नुहुनेछ यस्तो यस्तो यो छ नि, हो यस्तो चाहिँ जारा नहुने चाहिँ अब अलिकति जारा लाउन टाइम लाग्छ, 2 महिना 3 महिनासम्ममा चाहिँ मजाले टुसा हान्न थाल्छ। अब यो असारको अन्तिम महिनामा रोपेछु भने अब भदौको अन्तिम असोजसम्ममा चाहिँ मजाले टुसा पलाइसकेको हुन्छ हैन, अर्को मुना टुसा हानिसकेको हुन्छ यस्तोले पनि। अनि यो त देख्न सक्नुहुन्छ, यो त टुसा पनि छ, यो चाहिँ जारा पनि लाउँदै गर्छ, माथि टुसा पनि बढ्दै गर्छ, छिटो पलाउँछ। त्यही भएको कारणले गर्दा हामी चाहिँ टुसा झप्पै घोचाले रोप्छौँ, घोचाले छिटो पनि हुन्छ। लगभग मैले अहिले चाहिँ मैले एक्ज्याक्टली 10-12 हजार अब बिरुवा जान्छ होला भन्ने सोचेको थिएँ हैन। अब दुईटा दुईटा रोप्यो भने चाहिँ जान्थ्यो पनि, तर मैले चाहिँ अब धेरै टाढोदेखि यो चाहिँ अब अलिक लेक साइडमै पर्छ हैन, लेक साइडमा परेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा एउटा रोप्ने निर्णय गरेँ हैन। एउटा एउटा रोप्दाखेरि चाहिँ अब कुनै बाँच्न पनि सक्छ, कुनै मर्न पनि सक्छ हैन। अब त्यो त्यस्तो पनि हुनसक्छ। अब दुईटा रोप्यो भने चाहिँ एउटा मऱ्यो भने एउटा चाहिँ बाँच्ने सम्भावना हुन्छ, छिटो पनि फैलिन्छ हैन। एउटा एउटामा चाहिँ अलिक फैलिन सक्छ, तर एउटा एउटामा पनि बाँच्यो भने चाहिँ फैलिने, छिटो हुर्किने चाहिँ हुन्छ नै हैन। अब जति आफूले अब स्याहार गरियो हैन त्यति राम्रो हुने नै हो, हुने हो। अब स्याहारै गरेन भने त अब त्यो केही पनि हुँदैन हैन। त्यही भएर चाहिँ मैले चाहिँ बिउ पनि धेरै टाढोदेखि अब लगभग तलदेखि बिउ बोकेर ल्याउँदाखेरि यहाँ 3-4 घन्टा लागिहाल्छ आइपुग्न र फर्किन मात्रै हुन्छ। त्यही भएको कारणले अब सिजन पनि जान आँटिसक्यो, आज साउनको 1 गते भइगयो। अब लेक साइडमा अब छिटै रोप्यो भने अब छिटै टुसा पलाउँछ, नत्र चिसोले भेटायो भने चाहिँ अब टुसा पलाउने चान्स ढिलो हुन्छ हैन, मर्न पनि सक्छ चिसोले। त्यो भएको कारणले यता लेक साइडको चाहिँ सिजन जान आँटिसक्यो, त्यही भएर मैले चाहिँ एउटा एउटा रोप्ने निर्णय गरिसकेँ। अब चाहिँ लास्ट अन्तिम चरणमा आइसकेँ। अब लगभग बढी बिउ गएछ भने अब 300-400 बिउ चाहिँ अब लगभग जान्छ होला। अनि मैले अहिलेसम्म चाहिँ 3000-3500 बिरुवा चाहिँ रोपिसकेँ हैन, एउटा एउटा गरेर भए पनि। दुई दुईवटा रोपेको भए चाहिँ अब त्यही 10-12 हजार त्यस्तै समथिङ, अब 8-9 हजार कति जान्थ्यो होला।
अब एउटा एउटा रोप्नुको कारणले चाहिँ अब 3000 3500सम्म चाहिँ अब मैले रोपिसकेको छु। अझै पनि अब 300, 400 बिरुवा चाहिँ अझै पनि जाने ठाउँ छ होइन। यता उँधो त अब अलिकति फाल्न पनि बाँकी छ। अब केही दिन पछाडि आएर अब त्यो पनि रोप्नेवाला छु। ल है त गाइस, हाम्रोतिर चाहिँ यसरी नै अलैँची रोप्छौँ।
सो फाइनली गाइज, अब चाहिँ होइन, मेरो चाहिँ सबै खान्ते पिन्ते होइन, खाजा नास्ता भएर अब काम सकेर चाहिँ अब खाजा नास्ता भएर चाहिँ टक्कसँगले अब रेडी भइसकेँ म होइन। अब चाहिँ घर हिँड्नुपर्ने हुन्छ। अब यहाँ लगभग त्यस्तै 10-12 दिनसम्म चाहिँ काम गरियो होइन। अब यस्तै रह्यो, अब राम्रै रह्यो। मेरो यता ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यो मेरो बस्ने कटेरा। अनि अब एक दुई दिन चाहिँ यो कटेरा चाहिँ यसै छोड्छु मैले होइन। अनि यस्तै छ साथीहरू, अनि गाइस यस्तै छ, के गर्नु, पानीले पनि मौसमले पनि एकदम च्यालेन्ज गरिराखेको अवस्था छ, पानी पनि परिराखेको अवस्था छ, यस्तै छ गाइस। अनि गाइस भिडियो चाहिँ के कस्तो लाग्यो होइन, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि विशेष गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला, अनि सपोर्ट गरिदिनु होला होइन। सब्सक्राइब गरेर चाहिँ सपोर्ट एकदम माया देखाइदिनु होला। हजुरहरूले माया र सपोर्ट गरिदिनु भयो भने मलाई पनि यस्तै भिडियोहरू ल्याउन एकदमै जोस र जागर हौसला मिल्नेछ। त्यसै कारण हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु, ल्याउने नै छु। सदाभर हजुरहरूको साथ र मनोरञ्जनको लागि मैले यस्तै गाउँले भिडियोहरू, गाउँघरको भिडियोहरू ल्याउने नै छु भन्दै आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।